Welcome guys, यहाँ आमा र म यहाँ मन्दिरमा घुम्न आइरहेका छौँ होइन। सरर लाएर मन्दिरको बारेमा हामी केही कुरो बताउँदैछौँ। ल आमा, ल भित्र जाऊँ। पहिला चाहिँ यहाँ मन्दिरमा प्रवेश गर्ने बेलामा यहाँ हात धुनुपर्छ है एकचोटि।
यहाँ जल जलले
जल अभिषेक गरेर हात सात धोएर यताउता गरेर त्यसपछि बल्ल यहाँ मन्दिरमा प्रवेश गर्ने गर्छन् होइन। यहाँ एक हिसाबले गर्दाखेरि यो बौद्धिस्ट टेम्पल हो। अब भगवान् गौतम बुद्ध मान्छन् यहाँ अधिकांशले होइन। अनि ल अब हामी यसबाट अगाडि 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 प्रवेश गर्दैछौँ। ल अगाडि निस्क्यौँ होइन। अगाडि चाहिँ यहाँ बोर्ड हुन्छ, यतिखेर यो इभेन्ट हुन्छ, यतिखेर यो इभेन्ट हुन्छ, यो कतिखेर खुल्छ भने यहाँ लेखिराखेको हुन्छ। अहिले चाहिँ विशेष गरी यी मन्दिरहरू नयाँ वर्षमा अनि त्यसपछि झाँकीहरू निकाल्ने समयमा खोलिराखेको हुन्छ। लामो अघि जाउँ त। अनि यो प्रवेशद्वार भयो है। प्रवेशद्वारमा चाहिँ यता पनि एउटा सिंह छ, सानो राम्रो यो ऊ बनाइदिएर राखिदिएको छ। र यता पनि एउटा सिंह छ है, दुईतिर सिंह राखिदिएको छ यो प्रवेशद्वारमा। ल आमा,
देवी मन्दिर जस्तो छ।
देवी मन्दिर जस्तै छ है हेर्दाखेरि, जस राम्रो। अनि हामी यसबाट माथि निस्किँदैछौँ। माथि निस्किँदा यिनी दुईवटा यिनी ऊ छन् के कि कलश जस्ता छन् होइन, कलश मानौँ
कलश मानौँ,
ल कलश भनौँ होइन। अनि यहाँ चाहिँ अब जस्तै यो हात हेराउने भन्छ नि, भाग्य चिट्टा खोलेर नराम्रो पऱ्यो भने चाहिँ यसमा टाङ्ने गर्छन् है। यो भयो होइन। अनि यहाँ गएर अगाडि यो मन्दिर छ, मन्दिर अगाडि घन्टा छ होइन। अनि यहाँ नयाँ वर्ष यताउता झाँकी निकाल्दा त्यहाँ स्टेज बनाएर नाच्ने गर्छन् क्या। अनि यसो झाँकी साकी निकाल्ने रथ सथ यात्राका लागि त्यहाँ राखेका हुन्छन्, रथहरू त्यहाँ हुन्छन्। अनि यहाँ ल यो मन्दिरमा अहिले चाहिँ बन्द छ। यहाँ पनि दुईवटा शेर छन् है, सिंह, दुईवटा सिंह छन्। अनि यो मन्दिर हो होइन। ल आमाले चाहिँ अब हामी एउटा हिन्दू परम्परा अनुसार हामीले आफ्नो तरिकाले पुज्ने गर्छौँ होइन, यिनीहरूको आफ्नै तरिका हुन्छ पुज्ने। ल आमा, अब यताबाट यसो अगाडि जानुपर्ने हुन्छ हामी अब हेर्नलाई। यो भयो। अनि सिंहहरू देखाइयो। अब यसो अगाडि हेरौँ, यो मन्दिरको बारेमा हामी बोल्दैछौँ। अनि यो भयो। यता अगाडि चाहिँ साना साना थान छन् क्या। यिनी हाम्रो नेपालमा थान हुन्छ नि, अब कहिलेकाहीँ अब के को थान भन्छन् कि नागको थान, अनि त्यसपछि के के को थान हुन्छ थुप्रो छ क्या। म माथि
नाग झाँक्री, अब यिनी आफ्ना चेला बेलाका यहाँ मन्दिरका नि चेला बेलाका थानहरू यहाँ
चेला सेती नाग काली नाग भन्ने माथि हाम्रो मन्दिरमा त्यस्तै छ क्या। मलाई त्यही अनुभव भयो क्या। यहाँ पनि थान छन् क्या। यहाँ अब उनीहरू के होला, यहाँ भ्यागुता छन् है, सानो सानो भ्यागुता। यो तल पनि भ्यागुता भयो होइन, अनि यहाँ माथि पनि भ्यागुता छन् है। भ्यागुताको फोटा छन्, भ्यागुता छन्, अनि दुईतिर सानातिना भ्यागुता, थुप्रो भ्यागुता छन्। अनि यहाँ फेरि अर्को थान छ है। यहाँ यिनमा चाहिँ गेट पनि छ, यहाँ गेट रहन्छ, यहाँ गेट छ होइन। यसो हेर्दाखेरि यहाँ त दानपेटिका पनि रहेछ नि, दानपेटी पनि रहेछ त्यहाँ।
दानपेटीको
यिनी यो पनि एक हिसाबले होइन, यो पनि एउटा थान हो, के को थान हो नामै लेखेको छ, तर अब खान्जीमा लेखेको छ, पढ्न आउँदैन। यहाँ अगाडि चाहिँ सानातिना थान छन्, यिनी पनि थान हुन् है। यिनमा पनि नामसाम लेखेको छ, त्यति अब पढ्न आउँदैन है, ठुला शिलालेखमै नाम लेखेको। अनि यताको चाहिँ यो पनि थान हो आमा, लोखर्के आमा त्यो होइन, त्यहाँ छ नि त्यो चित्र छ नि, त्यो लोखर्केको
खै लोखर्केको लोखर्केको चाहिँ चित्र रहेछ, मूर्ति बनाएर राखेको रहेछ।
लोखर्केको मूर्ति रहेछ, लोखर्के पनि अब यिनी पनि प्राकृतिक पूजक भन्नु पर्यो है,
यिनले पनि केही न केही शक्तिहरू होला
चेला चपेटा केही होला होइन। यहाँ लोखर्केको छ। अनि त्यहाँ पनि सानो छ, दानपेटिका छ, तर त्यहाँ केही लेखेको छैन होइन। त्यही भएर यहाँ यस्ता थानहरू छन् है। यसो हेर्दा मलाई यहाँ आउँदाखेरि मन्दिरमा, हाम्रो मन्दिरमा गएको अनुभव भयो। त्यही भएर सानोतिनो चाहिँ यहाँको। अनि ल यहाँ पनि हामीले अब एउटा यहाँ पनि सानोतिनो मन्दिर चाहिँ यहाँ पनि रहेछ है। ल अब यहाँ पनि प्रवेश गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ भगवान्को मूर्ति पनि छ र मूर्ति पनि हामीले हेर्ने प्रयास गरिरहेका छौँ। ए त्यहाँ माथि ठुलो मन्दिर भयो, यहाँ चाहिँ यहाँ पनि सानो मन्दिर रहेछ है। यहाँ अब यहाँका भगवान्हरू पनि छन् होइन। ए यस्तोमा चाहिँ यिनीहरूले धुप बाल्छन्, यहाँ धुप बाल्ने भयो होइन।
धुपहरू राख्ने यहाँ।
अनि यहाँ चाहिँ भगवान् छन्,
भगवान्को
यहाँ भगवान् छन् होइन। अब यो भयो भने उता पनि छ अब प्रवेश अन्त पनि यसो हेरौँ होइन। हामी मन्दिरमा आइसकेपछि चाहिँ मजाले यहाँको कला संस्कृति होइन, धार्मिक कुराहरू बताउने प्रयास गरिराखेको छौँ। माथितिर मन्दिर थियो, अनि यहाँ पनि मन्दिर छ। उहाँ ओमकार यिनी विशेष गरी मैले यिनका कुराहरू देखेको छु। यिनी भनेको यहाँ धेरै छन् है यहाँदेखि शिला जस्ता भए
यिनी मूर्तिहरू अब यिनी देवताका धेरै ऊ रहेछन् कि यहाँ।
यहाँ धेरै मूर्तिहरू जस्ता छन् होइन। यिनीहरू पक्कै के हुन्, यिनी भयो, यिनी चाहिँ अधिकांश त्यहाँ सानातिना शिलाहरू पनि छन् क्या त्यहाँ पछाडि।
यिनी शिला शिला होलान्, शिला टन्नै शिला खाने हो यिनी शिलाहरू।
शिलाहरू भयो है यिनीहरू। अनि त्यहाँ चाहिँ नाम लेखेका छन्, के के नाम लेखेर त्यहाँ गरिराखेका छन्, चढाएका होलान् कोही।
कोही चढाउँदाखेरिहरू।
यहाँ यस्तोमा वस्तु राख्ने ठाउँ पनि हुन्छ होइन, त्यो पनि हुन पायो होइन। अनि लगायत अब यता हेरौँ, यो एउटा गुम्बा जस्तो रहेछ या मान्छे बस्ने कनिचुवा। अनि यहाँ मेरो ख्यालमा यो एउटा बौद्धिस्ट मङ्कहरू बस्ने घर पनि रहेछ क्या यहाँ। अनि यहाँ भयो। अनि यिनीहरूमा चाहिँ यिनी चाहिँ यही हो, मैले भन्दै नि मान्छेको वस्तु राख्छन् भन्दा नि यस्तोमा क्या, त्यहाँ गएर मान्छेहरूले कहिले चढाइदिन्छन्, धुप चढाउने, के खान्छन् यिनीहरूले, पहिला रक्सी खान्थे नि, रक्सी लिएर म जे कफी मन पार्थे नि कफी लिएर चढाइदिने गर्छन् क्या यिनीहरूले।
ए यिनी मन्दिर आएर धुपहरू राखिदिने, आफ्नो ऊ सम्झेर चढाइदिने।
अब वस्तुहरू यिनीहरूको त्यो पनि सेम छ, त्यो पनि त्यही है।
यिनी आफ्ना आफ्ना वस्तुहरू राख्ने। जस्तो यी यहाँ राखे नि अब यहाँ।
अनि कसैले चाहिँ उसको मूर्ति नै
सक्नेले ठुलो मन्दिर बनाएर राखे, नसक्नेले सानो साना अरू मन्दिर बनाएर राखिदिए।
सानो सानो मन्दिर बनाए होइन, राखिदिए। यी सक्नेले फेरि कसैले त एक ठाउँ त मैले मूर्ति पनि बनाएर मरेका मान्छेको मूर्ति नै बनाएर राखेको देखेँ।
त्यही त।
अनि जापानको यो मेन गरेर टोकियो जस्ता ठुल्ठुला सिटीमा त यो गरिब मान्छेले त यो मान्छेको वस्तु राख्ने ठाउँ किन्न पनि सक्दैन र क्या, त्यति धेरै महँगो हुन्छ अरे, किन्नुपर्छ अरे, किनबेच हुन्छ अरे।
त्यति अब के किनेर खरिदेर बल्ल राख्न पाइने।
राखेपछि अब आफ्ना शाखा सन्तानकै राख्न पाइयो त्यो।
राखेपछि त आफ्नो राख्न पाइयो। अब फेरि त्यहाँ समय समयमा आएर धुपहरू गर्न पायो सम्झनामा।
अनि यो मेन गरेर यहाँ पनि मन्दिर रहेछ। यहाँ चाहिँ पैसा चढाइदिनुपर्छ।
यहाँ
आइसक्यो होइन, आएपछि
यो ऊ हो दानघर,
दानपेटी।
दानपेटी।
ल मन्दिरमा आएपछि सकेसम्म होइन। त्यहाँ माथि गएर अब उ गर्नलाई जुत्ता माथि दर्शन गर्न जुत्ता काट्नु पर्दो रहेछ, चप्पल काटेर माथि भगवान्लाई दर्शन गर्नु।
ए
उयो मात्रै
केही भएन, केही भएन।
उयो गरेर दानपेटी। अनि यो चाहिँ यो भगवान् मन्दिर होइन। ए
बुद्ध भगवान् हो त,
बुद्ध भगवान्, भित्र बुद्ध भगवान् छ, त्यो बुद्ध भगवान्।
बुद्धिस्टहरूले भगवान् चाहिँ उयो हुन्छ।
जो भयो भने अब एउटा मान्ने प्रक्रिया फरक हो। भगवान् त भगवानै हो नि होइन आमा?
हुन्।
केही क्षमता छ र त यति मान्छेले मान्ने गरेका छन् नि होइन?
यति मान्यता यति यति
क्षमता नभएको भए कसलाई मान्थ्यो त? आमा कस्तो लाग्यो त यता आएर?
धेरै रमाइलो लाग्यो मलाई यहाँ त।
धेरै राम्रो लाग्यो नि होइन?
भगवान्को मन्दिर, भगवान्को मन्दिर आउन पाइयो, खुसी लाग्यो।
यसो हेर्दाखेरि जापानमा अब हामी जापानमा भएपछि नेपालमा छौँ, नेपालमै छौँ जस्तो लाग्छ क्या।
अनुभव जस्तो उही छु के भने जस्तो धार्मिक संस्कृति धेरै राम्रो।
धार्मिक कुरो भयो, सांस्कृतिकहरू भयो होइन, यहाँको वातावरणहरू भयो, अनि लगायत अब यसो हेर्दाखेरि हामीलाई चाहिँ यो विदेशमा आएको अनुभव हुँदैन। कतिको भाषाको कठिनाइ होला होइन, कामको कठिनाइ होला, धार्मिक र
धार्मिक भनेपछि धर्म संरक्षण र धर्म राम्रो रहेछ भने यहाँ भगवान्
एउटै एउटै छ क्या। भगवान् गौतम बुद्ध उहाँ विराजमान हुनुहुन्छ।
विराजमान भगवान्।
तल पक्कै पनि के छ थाहा भएन, माथि झिल्लरहरू छ है। ल आमा जाउँ। हस्, यहाँ बुद्ध भगवान्का अनेक अवतारहरू देखाइएको छ। यहाँ यसो हेरौँ है, बुद्ध भगवान्हरू कति अवतारपूर्ण मूर्तिहरू छन् यहाँ। तल भयो चारवटा हात भएका शङ्ख, त्रिशूल बोकेका यिनी ए जस्तै हामीहरूले मान्छौँ नि त्यस्तै त्यस्तै छ क्या यहाँ पनि। भ्यागुताहरू भयो होइन। अनि यहाँ तरवाल यो ढुङ्गामा कुदेको मूर्ति, यहाँ माथि स्वस्तिकको चिन्ह पनि छ है। यहाँ तरवाल घन्ट सन्त बोकेका, अनि यहाँ भगवान् गौतम बुद्धकै नै
घन्टा हेर्नु कत्रो
अनेकौँ उसका अवतारका तस्बिरहरू छन् कि यहाँ अनेक प्रकारका गौतम बुद्धका। यो जापानको मन्दिरमा भएका फोटाहरू नै यसो हेर्दा देवी रूपमा पनि छ होइन। नमस्ते गरेका अनेकौँ प्रकारका यहाँ शिलाहरू छ। यसो हेर्दाखेरि यहाँ पनि क्या यसो एकदम गरेर हेर्नु पर्छ, चारवटा छवटा हात छ क्या। छवटा हातमा एउटा तरवाल छ, एउटा सुदर्शन चक्र जस्तो अनेकौँ अस्पष्ट छ छनलाई चित्रहरू, तर त्रिशूल बोकेका होइन, अनेकौँ प्रकारका यो भगवान् गौतम बुद्धका तस्बिरहरू छन्। त्रिशूल सुदर्शन चक्र जस्तो होइन, एक हिसाबले हेर्ने हो नि। अब देवीका रूप मानिलिउँ एउटा, त्यहाँ अब हामीले मान्छौँ नि हिन्दू धर्ममा त्यस्तै त्यस्तै छ कि हेर्न न फोटोहरू हेर्दाखेरि। ओ अझै आमा यहाँ त यी राक्षसीलाई टेकेर उभिएको क्या,
राक्षसलाई चाहिँ
एकदम कार्भिङको एकदम नजिकबाट हेरौँ न, यी राक्षसीलाई ट्याक्क टेकेर त्यो ऊ देवी के अरे, के देवी अरे, दुर्गा देवीको जस्तो छ क्या यसो हेर्दा होइन।
दुर्गा देवी
यसो हेर्दाखेरि नि यो त यसो हेर्दा हर धर्ममा नि मान्ने त भनौँ एउटै एउटै जस्तो हुन्छ क्या।
देउताको मान्यता छ।
बारेमा बताऊँ भनेर होइन आमा। अनि आमा ओ यो यता यो चाहिँ अब पछाडिको बाउन्ड्री भयो। यिनी सबै टाइल, नेपालमा टाइल भन्छ नि के भन्छन्, टाट भन्छ नि होइन यिनलाई,
टाइल टाइल हो कि टाइल हो, टाइलै हो कि सानसाना इँटाका जस्तो हुन्।
टाट होला सायद, टाइल हो, घर छाउने टाइल हुने नि सबै। माथि त तामाको जस्तो छ, माथि तामाको होला सायद।
यिनी तामाका होलान्, तामैका होलान्। अलि जङ लाग्यो।
यिनीहरूको यो अब यिनी मन्दिरहरू विशेष गरी अब हामीले नेपालमा आफ्नो डिजाइन बिर्सिसक्यौँ। पुराना पुराना परम्परागत मन्दिरहरू भत्काएर अहिले सिमेन्टका मन्दिर बनाउन थालेका छौँ होइन आमा। हजुर, यहाँ त अहिले त तामाका पुरानै डिजाइनमा छ क्या, काठ भयो तामा भयो होइन।
अहिले यहाँ त पुरै तामा त रहेछ कि यो तामा पुरानो डिजाइन। धेरै संरक्षणको लागि छोडेका छैनन् यिनले, परम्परा छोडेका रहेछन् अनि
अनि उनीहरूले परम्परागत शैली अहिलेसम्म बिर्सेको छैन, छोडेका छैनन् उनीहरूले। अनि संस्कृतिलाई चाहिँ उनीहरूले परम्परागत जस्तो छ त्यस्तै विकास गरेका छन्, तर पुराना सांस्कृतिक चिजहरूलाई जस्तो छ त्यस्तै हिसाबले नै अब संरक्षण गरेर
राखेका छन्। त्यस्तै नयाँ डिजाइन बनाए पनि त्यस्तै डिजाइनले बनायो।
नयाँ बनाए पनि त्यही पुरानै शैली अपनाएर बनाइराखेका छन् होइन। हामीहरूले ती परम्पराहरू छोडिसक्यौँ, तर यो देश हाम्रो नेपालभन्दा 100 वर्ष अगाडि छ विकासमा, हर चिजमा होइन, आर्थिक रूपमा होस्, अब विकासमा होस् होइन, मानवीय चेतनामा होस्, अनि शिक्षामा होस्, त्यसपछि लिएर जे पनि आविष्कारमा होस्, अनि 100 वर्ष अगाडि छ। तर पनि उनीहरूले 1000 वर्ष अगाडिको शैली चाहिँ छोडिराखेका छैनन्। तर हामी नेपालीहरूले ती परम्पराहरूगत कुराहरू छोडिसक्यौँ। हामीहरू परम्परा छोडिसकेपछि हामीले आफूले आफैलाई त एकदम के आधुनिक मान्छे गन्यौँ क्या, तर संस्कृतिलाई अपनाएर यिनीहरू डेभलप गरेर यहाँसम्म पुगिसकेका छन् है। अझै पनि यिनीहरूले हामीभन्दा 100 वर्ष अगाडि भएकाहरूले आफ्नो संस्कृति, धर्म, संस्कार अनि रीतिरिवाज छोडेका छैनन् क्या।
आफ्नो संस्कृतिले भोले छैन।
भनेपछि हामीहरूभन्दा यिनी
यदि अङतिर अघि छ र पनि देश छ भने पहिलाको रीतिरिवाज छोडेका छैनन्, अब मान्दै
छोडेका छैन, आफ्नो संस्कृतिलाई चाहिँ जोगाएर राखेका छन् क्या एक हिसाबले भन्यो भने।
जोगाएर हो।
मैले यो भिडियो खिच्नुको मेन कारण पनि त्यही हो क्या, किनकि अहिले हामी आधुनिकीकरण भनेर हामीले नेपालमा चाहिँ जति उ गरिराखेका छौँ नि होइन, पुराना घरहरू भत्काउने, नयाँ डिजाइनको बनाउने होइन, ती त हाम्रो सयौँ साल अगाडिका एउटा इतिहास बोक्छन् होइन, हो कि होइन?
नयाँ डिजाइनको बनाउँछ मान्छे एउटा पुरानो समर्थन गरेर राखेको छ यहाँ।
राखेका छन्, यहाँ चाहिँ राखेका छन् है।
ए हेर्न पुरानो कस्तो रहेछ यस्तो रहेछ भनेर पनि यो हेर्नलाई आउनको लागि आउने। अब पुरानो नयाँ पुस्ताले पनि हेर्ने भयो कि हाम्रो पुरानो यस्तो रहेछ रीतिरिवाज भनेर यस्तो
हेर्ने भयो। हामी यस्ता थियौँ है, हामीले चाहिँ आफ्नो ऊ चाहिँ संस्कृति चाहिँ छोड्न हुन्न है भनेर।
छोड्नुहुन्न भनेर अब
संस्कृति भनेको त पहिचान हो नि त।
पहिचान सिकाएको आफ्नो आउने पुस्ताले पनि यो मान्दै जाने यसको लागि पनि
त्यही भएर यो भिडियो हामीले चाहिँ बनायौँ, आमा र म आएका थियौँ घुम्नलाई।
मान्यता छ।
ल हस् त, धन्यवाद। यस्तै भिडियोहरू पछि पनि हामी खिच्नेछौँ। अहिलेलाई चाहिँ लामा हस् त, धन्यवाद, नमस्ते।
हस्त नमस्कार।